आमा कति पनि नरुनु है, देशको लागि लड्दै थिएँ। हान्यो नि पापी सरकार, त्यो पापी प्रहरी ताकी ताकी छातीमै हान्यो आमा। कति पनि नरुनु है, देशको लागि लड्दै थिएँ। म देशको लागि लड्न गएको हुँ, तिम्रो कोख रित्तो बनाउन गएको थिएन। कति पनि आँसु नझार्नु है आमा, ढुक्क हुनुहोस्। ती पापी सरकारका, ती पापी भ्रष्टाचारका, ती पापी प्रहरीका पनि छोराछोरी छन्। कहाँ पठाएका छन्? विदेशमा पढ्न पठाएका होलान् या त कुनै व्यापार बिजनेस गर्न पठाएका होलान्। तिनी पापी भ्रष्टहरूका पनि छोराछोरी एक दिन काठको बाकसमा आउनेछन् आमा, तिम्रो श्राप लाग्नेछ। कति पनि नरुनु, अवश्य आउनेछन्, तिम्रो श्राप लाग्नेछ। धेरै बाँच्ने छैनन् तिनीहरूका छोराछोरी। तिम्रो श्राप लाग्नेछ आमा, तिम्रो आँसुको श्राप लाग्नेछ, तिम्रो रित्तो कोखको श्राप लाग्नेछ। तिनीका छोराछोरीहरू अब धेरै बाँच्दैनन्। पाप धुरीबाट कराउँछ आमा, छिट्टै कराउँछ। कति पनि मन नदुखाउनु, देशको लागि लडेको, देशकै लागि मरे आमा। पापी प्रहरीहरूले तागी तागी छातीमै हाने, टाउकोमै हाने आमा, मारे। कति पनि पिर नगर्नु आमा, तिनीहरूका पनि छोराछोरी छन्, ती पापी सरकारका छोराछोरी छन्, ती पापी भ्रष्ट नेताहरूका छोराछोरी छन्, ती हामीलाई ताकी ताकी हान्ने प्रहरीहरूका पनि छोराछोरी छन्। तिनीका छोराछोरी अब धेरै बाँच्दैनन् आमा, किनकि तिम्रो श्राप लाग्नेछ, तिम्रो आँसुको श्राप लाग्नेछ, तिम्रो रित्तो कोखको श्राप लाग्नेछ। साँच्चीकै पनि तिम्रो श्राप लाग्नेछ आमा। छिट्टै लागोस्, छिट्टै यो खबर तपाईँले नै सुन्न पाउनुहुनेछ आमा। कति पनि मन नदुखाउनु, केही गर्नुपर्छ, देशको लागि मर्नै परे मरौला भनेर हिँडेको छोरो हो आमा। कति पनि पिर नलिनु, जितेर आउने सपना बोकेर त्यो आन्दोलनमा गएको आमा। तर ती पापी सरकार, भ्रष्ट नेता, भ्रष्ट प्रहरी हो, तिनैको बन्दुकको गोलीले फर्केर आउन दिएन। म मरेर गए पनि तपाईँका हजारौँ छोराहरू जन्मिसकेका छन् आमा, पिर नलिनु। फेरि पनि हजुरकै कोखबाट जन्म लिन पाऊँ।